आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचन केन्द्रित संवाद हामीले जारी राखेका छौँ र आज पनि निर्वाचनकै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डम्बर खतिवडा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँ खेलाडी त होइन, दर्शकको रूपमै नै हुनुहुन्छ लामो समयदेखि। निर्वाचनको सन्दर्भमा यस अघिको निर्वाचन र यो निर्वाचनमा केही फरक छ मुद्दाको हिसाबले?
मुद्दाको हिसाबले भन्नाले पनि यो चुनाव नै कस्तो परिस्थितिमा किन हुँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो, जुन हाम्रो नेपालमा अहिले धेरैले महत्त्व दिएर चर्चा गरिरहेका छैनन्।
ओके,
हामीले बुझ्नुपर्ने कुरा के हुन्थ्यो होला भने यो चुनाव किन हुँदैछ? के यो हाम्रो संविधान अनुसारको 5-5 वर्षको आवधिक चुनाव हो र? होइन नि। 5 वर्षे चुनाव भएको भएदेखि त्यो 5 वर्ष बिचमा सरकार चलाउनेहरूले कसरी सरकार चलाए, ठिक गरे कि बेठिक गरे भन्ने कुरालाई मुद्दा बनाएर चुनाव लड्न सकिन्थ्यो। यो चुनाव त्यस्तो होइन। यो चुनाव मध्यावधि चुनाव हो र? मध्यावधि चुनाव पनि होइन नि। मध्यावधि चुनाव हुनका लागि संसदभित्र संसदको गणितले सरकार नबन्ने अवस्था आएर अनि राज्य पक्षबाटै चुनावको घोषणा गरिन्छ, होइन? यो चुनाव त्यस्तो पनि होइन। संसदमा 2/3 सरकार थियो, दुई ठुला पार्टीहरूको सरकार थियो, त्यति हुँदाहुँदै पनि फेरि किन यो स्थिति आयो, होइन? तेस्रो पाटोबाट हेर्नुहोस्, यो चुनाव कुनै विद्रोह क्रान्तिपछि जस्तो 46 सालमा पञ्चायत ढालेर बहुदलीय संविधान बनाएर, जनआन्दोलन 62-63 पछि अन्तरिम संविधान बनाएर संविधान सभाको चुनाव गरे जस्तो एउटा सिस्टम कोल्याप्स गरेर नयाँ संविधान अन्तर्गत भइरहेको चुनाव हो र? त्यो पनि होइन, होइन? र नेपालमा जुन प्रकारको यो चुनाव हुँदैछ, यस्तो प्रकारको चुनाव यसअघि कहिले पनि भएको थिएन। कि क्रान्तिपछिको चुनाव भएको थियो, कि मध्यावधि चुनाव भएको थियो, कि नियमित आवधिक चुनाव भएको थियो, होइन? यो तिनटै चरित्रसँग यो मिल्दैन भने यो चुनाव चाहिँ के चुनाव हो त, होइन? यो चुनाव भनेको खासमा जेनजी आन्दोलनलाई न्याय गर्नुपर्ने, होइन, चुनाव हुनु पर्थ्यो। तर दुर्भाग्य के हो भने हाम्रो चुनावले त्यो ल्याकत राख्दैन। यो चुनावको एउटा मात्रै औचित्य छ। के औचित्य छ भने जेनजी आन्दोलनले गर्दा संविधान डिरेल भयो, होइन? र संविधानलाई डिरेल भएको संविधानलाई लिकमा फर्काउने भन्ने एउटा तर्क यो निर्वाचनको पक्षमा हुन सक्छ भन्दाखेरि यो तर्क हुनसक्छ।
यो निर्वाचन किन हुँदैछ भन्दा
अघिका तिनवटा कारण त यहाँ लागू हुँदैन। अब त्यसो भए यो तर्क हो भने यहाँनिर एउटा अर्को क्वेसन आउँछ। त्यो क्वेसन के हो भने के त्यसो भए जेनजी आन्दोलन भनेको प्रणाली व्यवस्थालाई डिरेल गर्ने एउटा फटाहरूको, होइन, यो देशको संविधानलाई कोल्याप्स गर्न चाहनेहरूको आन्दोलन थियो त? अर्थात् जसले यो भन्दैछ कि जेनजी आन्दोलनको कारण संविधान डिरेल भयो, संविधानलाई लिकमा फर्काउनको लागि चुनाव अपरिहार्य छ भन्ने हो भने त तिनीहरूले त जेनजी आन्दोलन थियो, विद्रोह थियो, क्रान्ति थियो भनेर स्वीकारै गरेनन् नि, होइन र? किन उनीहरूले त संविधानलाई डिरेल गर्ने आन्दोलन भन्दैछन्, उनीहरूले बिगारे, अब हामी सपार्दैछौँ चुनाव मार्फत भन्दैछन्, होइन?
अथवा उनीहरूले बिगारे मार्फत।
आन्तरिक सरकार पनि त्यही भन्दैछ, राष्ट्रपति पनि त्यही भन्दैछ। तथाकथित जेनजी आन्दोलन हामीले सहयोग गरेका थियौँ, नेतृत्व गरेका थियौँ भन्ने पक्षहरू पनि त्यही भन्दैछन्। भन्नुको अर्थ के हो त भन्दा यो मेरो विचारमा यो जेनजी आन्दोलनको उद्देश्य चाहिँ एउटा चुनाव चाहिँ थिएन, होइन? तर अब चुनाव हुँदैछ लोकतान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा चुनाव त ढिलो चाँडो हुन्छ, तर चुनाव कस्तो परिस्थितिमा, कसले, कस्तो शक्ति संरचना अन्तर्गत, कस्तो कानुनी तथा संवैधानिक व्यवस्था अनुरूप हुँदैछ भन्ने कुराको पनि त महत्त्व हुन्छ नि, होइन?
यसको मतलब यो चुनावको अर्थ छैन, औचित्य छैन।
त्यसै चुनाव यो चुनावको औचित्य एकदमै कम छ।
ए
जे कारणले हाम्रो देशमा चाहिँ जेनजी विद्रोह भयो, यो चुनावले ती मुद्दाहरूलाई सम्बोधन गर्न सक्दैन, सक्दैन होइन, अझै परिस्थिति बिग्रिन्छ यो चुनावपछि भन्ने मलाई लागिरहेछ, होइन? चुनावपछि चाहिँ के भन्दाखेरि जेनजी आन्दोलनको मर्म भावनाहरूको सम्बोधन पनि नहुने, संसदको संरचना पनि असाध्यै अप्ठ्यारो प्रकृतिको आउने, कसैको बहुमत नआउने,
Extreme Energy Drink.
दलहरूले मिलेर सरकार बनाउन पनि नैतिक सङ्कट हुने, मुद्दाहरू नमिल्ने, होइन, एकले अर्कालाई कारवाही गर्नुपर्ने खालको स्थितिमा कसरी मिलेर सरकार बनाउने, या तुरुन्तै संसद भङ्ग गरेर चाहिँ फेरि अर्को मध्यावधि चुनावमा जानुपर्ने, एउटा त्यो परिस्थिति चाहिँ यो चुनावपछि चाहिँ आउन सक्छ।
यसको मतलब त तपाईँले भनेअनुसार त यो चुनाव हुँदैन कि क्या हो?
जस्तो हजुर होइन, चुनाव त अब हुनेतिर गयो होइन।
चुनाव हुँदैन?
अब फेरि म लोकतन्त्रमा विश्वास गर्ने मान्छे भएको हुनाले मैले चुनावको विरोध बहिष्कार गर्न पनि मिलेन।
अर्थविहीन चुनाव किन गर्नु त?
तर अब इसेन्स, अब त्यो त चुनाव गराउनेहरूले सबै पक्षले बुझ्नु पर्थ्यो। यसलाई म अझै भन्छु तपाईँलाई, कुनै पनि विद्रोहपछि, आन्दोलनपछि, क्रान्तिपछि त्यो विद्रोह, आन्दोलन, क्रान्ति किन भयो भनेर त्यसको खोजी गरिन्छ नि कारण।
ओके प्लिज।
नेपालमा त्यसको कारणको खोजी पनि भएन। ल जेनजी विद्रोह किन भयो? एउटा सामाजिक सञ्जाल प्रतिबन्ध भयो अनि भयो, यति नै हो त कारण? यति नै हो भने त ठिक छ, ल सामाजिक सञ्जाल प्रतिबन्ध फुकुवा भयो, अब एउटा चुनाव गराइदियो, जेनजीहरूको माग पुरा भयो होइन, यो भनेर जान सकिन्छ। तर सत्य त्यो हो त भन्दा मलाई त्यो सत्य हो जस्तो लाग्दैन। जेनजी आन्दोलनले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा पनि परिवर्तन जरुरी छ भनेको थियो। जेनजी आन्दोलनले भ्रष्टाचार यो दशकमा त धेरै 3-4 दर्जनभन्दा ठुला भ्रष्टाचारका काण्ड भयो नि त, तिनीहरूको चाहिँ विश्वसनीय छानबिन र कारवाही भएन, त्यसको लागि छानबिन हुनु पर्यो भनेको थियो होइन। अवैध सम्पत्ति आर्जन राज्यका ठुल्ठुला पदमा पुगेका राजनीतिक तथा प्रशासनिक नेतृत्वको सम्पत्ति छानबिन हुनुपर्छ भनेको थियो होइन। अनि तपाईँको देशमा चाहिँ यो वित्तीय सङ्कटहरू, आर्थिक सङ्कटहरू निरन्तर चुलिँदै गएको थियो। अनि राज्य अब सुशासनको प्रत्याभूतिका लागि प्रशासनिक सुधारहरू कसरी गर्ने भन्ने कुराहरू थियो होइन। निर्वाचन प्रणालीमै र दल सम्बन्धी व्यवस्थामै कतिपय सुधारहरू जरुरी छ भन्ने थियो। यी सब चिज त हामीले केही पनि गरेनौँ नि होइन।
पूर्व प्रधानमन्त्री केपी ओलीजीले भने जस्तो यो अर्ग्यानिक आन्दोलन होइन, अहिले पनि भनिरहनु भएको छ नि, त्यही हो।
जस्तो तपाईँले होइन आन्दोलन सुन्नु न, आन्दोलन एकदमै अर्ग्यानिक थियो होइन।
त्यसो भए
तर आन्दोलनको दुर्भाग्य के थियो भने त्यो रेभोल्युसन नभएर कलर रेभोल्युसन थियो होइन। फेरि कलर रेभोल्युसनहरूको दुर्भाग्य संसारभरि त्यही हुन्छ, किन त्यसको चिनिएको नेतृत्व हुँदैन, प्रष्ट एजेन्डा हुँदैन, अनि नेतृत्वको दृढता हुँदैन। नेतृत्वको दृढता नभइसकेपछि राज्य पक्षले कोसँग नेगोसिएसन गरेर केसम्म जाने हो केसम्म नजाने हो भनेर स्टेपहरू चाल्न चाहिँ गन्जागोल हुन्छ
बिग्रियो कहाँबाट त यो? त्यसो भए
होइन। यो सारा चिज चाहिँ यो भाद्र 27 गते जब सुशीला कार्कीको सरकारलाई 6 महिनाभित्र चुनाव गराउने भनेर एकल म्यान्डेट दियो नि, अब त्यो एकल म्यान्डेट कार्कीले लिन चाहेको हो कि पौडेलले दिन चाहेको हो होइन, त्यो चाहिँ भोलि उनीहरूले आत्मकथा लेख्दा होइन उनीहरूले नै क्लियर गरून् त्यो कुरा होइन, लिनु होइन।
दुइटैले दुइटै गरेको देखियो नि। लिन नचाहेको भए उहाँले किन लिनुभयो?
त्यसैले के हो भन्दाखेरि अब जस्तो यसलाई नै कम्पेयर गरौँ न, जस्तो भर्खरै बङ्गलादेशको प्रोसेससँग कम्पेयर गरौँ होइन।
म आउँछु त्यसमा।
बङ्गलादेशमा चाहिँ युनिसले सत्ता लम्ब्याउँदै उनले पनि त 18 महिना त लिए नि, 18 महिना कुनै लामो अवधि त होइन। उनी युनिसले सत्ता लम्ब्याउँदैछन्, चुनावै गराउँदैनन् भन्ने पनि हल्ला गरिँदै थियो। तर त्यहाँको प्रोसेस के फरक भयो त? त्यहाँको प्रोसेस के फरक भयो भने त्यहाँ चाहिँ जसको कारणले गर्दाखेरि करिब 1400 मान्छेहरूको हत्या भएको थियो, आन्दोलनमा मृत्यु भएको थियो, त्यसको जिम्मेवार को हो भनेर त्यहाँ पहिला खोजी गरियो होइन। शेख हसिनालाई चाहिँ मृत्युदण्ड दिइयो। खैर हामी कहाँ मृत्युदण्डको कानुन छैन, तर अभियोजन गर्ने र जेल हाल्ने अथवा दण्डित गर्ने कानुन त हामी कहाँ पनि छ नि त। मृत्युदण्ड पो हामी देश गर्न सक्दैनौँ, देश निकाला पो हामी गर्न सक्दैनौँ। त्यसैले जेनजी आन्दोलनका दमनकर्ताहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्ने हो र गौरीबहादुर कार्की आयोग बन्यो, आयोगको म्याद थप्दै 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 चुनावभन्दा अगाडि त्यसले रिपोर्टै नदिने भएन। यदि यो जेनजी आन्दोलनको कारणले हुँदै गरेको चुनाव हो भने गौरीबहादुर कार्की आयोगले चाहिँ चुनावभन्दा अगाडि रिपोर्ट दिनुपर्ने थिएन, जुन रिपोर्ट हेरेर जनताले यो थाहा पाउन् कि त्यसको जिम्मेवार को थियो र चुनाव मार्फत कसलाई दण्डित या कसलाई पुरस्कृत गर्नु पर्थ्यो भन्ने कुराको एउटा आधार के हुन्थ्यो त? एउटा आधार त रिपोर्ट हुन्थ्यो। तर रिपोर्ट दिन चाहेन अन्तरिम सरकारले। यसको एक अर्थ के हो त भन्दा गुमराहमा होइन, त्यसको कुनै जजमेन्ट नगरिकन अथवा जेनजी आन्दोलनसँग रिलेटेड जस्टिस न्याय सम्बन्धी कुनै पनि कामहरू नगरिकन उसले हतार हतार देशलाई चुनावमा होम्न चाह्यो। तर बङ्गलादेशमा त्यो गरिएन।
रिपोर्ट किन दिएन? फेरि माग पनि भएको छैन, जो पीडितै पक्ष छ उसले पनि रिपोर्ट सार्वजनिक गर्न माग गरिरहेको छैन के?
हजुर, होइन यस्तो नि त जेनजी आन्दोलनको त लिडरै छैन, त्यो त एउटा बेवारिसी आन्दोलन न भयो अहिले आइपुग्दा। कि त जेनजी आन्दोलनका दमनकर्ताहरू छन् यो देशमा होइन, कि त जेनजी आन्दोलनका दुरुपयोगकर्ताहरू छन्, कि हत्याराहरू छन्, कि हाइज्याकरहरू छन्। दुइटैलाई जेनजी आन्दोलनको रियालिटी बाहिर आयो भने डर छ, हत्याराहरूलाई पनि डर छ, दमन गरेको।
प्रतिवेदन किन आएन भन्ने तपाईँको केही भनाइ हुन्छ यसमा?
मेरो भनाइ त्यही हो कि जनतालाई गुमराहमा राखेर होइन चुनाव गराउने हतारो र जस्टिस भन्ने स्टेपबाट कुनै पनि रेभोल्युसनपछि अन्तरिम सरकार या कामचलाउ सरकार या राज्य चाहिँ जस्टिस सम्बन्धी प्रोसेस पुरा गरेर मात्रै न्यू इलेक्सनमा जान सक्छ होइन। त्यो नगरिकन यिनीहरू हतार हतार चाहिँ चुनावमा जाने नाममा यिनीहरूले चाहिँ अब जेनजी अब यो रिपोर्ट आयो भने त फेरि पोलराइजेसन हुन्छ नि त सोसाइटी। 23 गतेको जिम्मा कसलाई दिने, 24 गतेको जिम्मा कसलाई दिने, गोली चलाउने आदेश कसले भयो, किन चाहिँ सारा गोलीहरू चाहिँ कम्मरमाथि चलाइए, यावत खोजी केही न केही त लेख्नु पर्ला त्यो आयोगले। अनि त्यो जनताले थाहा पाउने भयो त्यो आयोगको कुरा। अनि त थाहै नदिकन एउटा अँध्यारोमा राखेर चुनाव गराउने, त्यो कारणले चाहिँ आयोगको रिपोर्ट पनि नदिने एउटा कुरा।
यो सरकारसँग कुनै
त्यसले जस्टिस सम्बन्धी कामबाट गभर्मेन्ट राज्य स्केप गर्यो होइन। अर्को भनेको चाहिँ के हो भने चुनाव भइसकेपछि चाहिँ तपाईँको के हो भने सरी विद्रोहहरू भइसकेपछि त्यसले चाहिँ एउटा रिफर्मको खोजी गर्छ होइन, सुधारको खोजी गर्छ, संवैधानिक सुधार, कानुनी सुधार, प्रशासनिक सुधार। फेरि बङ्गलादेशकै उदाहरणमा भनौँ, बङ्गलादेशमा के गरियो त? त्यहाँ बङ्गलादेशमा उनीहरूले चाहिँ एउटा संवैधानिक सुधार आयोग बनाए होइन। 47 बुँदामा उनीहरूले जुलाई त्यो विद्रोहलाई उनीहरूले जुलाई रेभोल्युसन भनेर चाहिँ मान्यता दिए। अनि त्यसको नामै उनीहरूले जुलाई चार्टर होइन, जुलाई बडापत्र भनेर 47 बुँदे संविधान संशोधनको चाहिँ प्रस्ताव बनाए। अनि त्यो 47 बुँदे संविधान संशोधनको प्रस्ताव चाहिँ जनतालाई स्वीकार्य छ कि छैन भनेर चाहिँ चुनावसँगै ब्यालेट दिएर उनीहरूले जनमत सङ्ग्रह गराए भने त्यो रिफर्म सम्बन्धी काम हो।
जनमत सङ्ग्रह
अघिको त्यो छानबिन गर्नु, दण्डित गर्नु, अभियोजन गर्नु, फैसला गर्नु जस्टिस सम्बन्धी काम थियो। यो 47 बुँदे बनाउनु र जनमत सङ्ग्रह गराउनु चाहिँ के हो त? रिफर्म, सुधार सम्बन्धी काम हो। अब हामी कहाँ जस्टिस पनि भएन, सुधार पनि भएन होइन। होला चुनावपछि चुनावले गर्ला भनेको छ, तर चुनावपछि म झन् जटिलताहरू चाहिँ बढ्ने देखिरहेको छु। त्यसैले मेरो चाहिँ इस्टिमेसन के थियो भने यो चुनावका लागि 6 महिना होइन, 6 महिना भनेको त रेगुलर प्रोसेसका लागि नै थियो, मध्यावधिका लागि थियो नि त। मध्यावधि थियो भने 6 महिनाको कुरा ठिक थियो, तर गभर्मेन्ट नै आउट अफ तपाईँको कन्स्टिट्युसनल आर्टिकलबाट आइरहेछ। सुशीला कार्कीको सरकार त संविधानको कुनै धारामा टेकेर बनेको त सरकार होइन भने उसलाई 6 महिनाको बाध्यता उसलाई किन हुन्थ्यो होइन? त्यस हुनाले यो चुनावलाई चाहिँ म यसरी क्रिटिकल्ली हेर्ने हुनाले होइन,
जस्तै यो सरकारले, अन्तरिम सरकारले उसले त सुरुमै नियुक्ति पाउँदै म्यान्डेट पायो कि यति गते यो महिनाको यति गते निर्वाचन गराउनु भन्ने, यो सरकारले बाँकी त केही गर्न सक्दैन थियो नि त।
होइन, म्यान्डेट राष्ट्रपतिले दिने हो कि म्यान्डेट आन्दोलनले दिने हो त? आन्दोलनप्रति हाम्रो कुनै रेस्पोन्सिबिलिटी छैन, उत्तरदायित्व छैन, जेनजी आन्दोलन मारिएका 76 जनाप्रति कुनै उत्तरदायित्व छैन भनेदेखि त्यो सरकारमै किन आउनु पर्थ्यो? सरकारमा आइसकेपछि त्यसको ओनरसिप लिनु पर्थ्यो होइन। अनि यो पनि नगर्ने त्यो पनि नगर्ने, एउटा चुनाव गराइदिएर भाग्ने, ठिक छ, उहाँको आँटै त्यतिर छ, अब भाग्दै हुनुहुन्छ, भाग्नुहोस् होइन, उहाँलाई त्यो मलाई के भन्नु पनि छैन। तर मेरो चाहिँ यो प्रोसेसलाई बुझ्ने दृष्टिकोण यो हुन्छ कि कुनै पनि रेभोल्युसन, आन्दोलन र क्रान्ति हुनुका निश्चित कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गरिएनन् भने ती जस्ताको तस्तै रहन्छन्, सम्बोधन गरिएनन् भने ती झन् बढ्दै जान्छन्। त्यसले एउटा फेरि अर्को विद्रोह, अर्को क्रान्ति, अर्को आन्दोलनको लागि वातावरण तयार गरिरहन्छ। एउटा नाजुक, गरिब र कमजोर राज्य बारम्बार आन्दोलन, विद्रोह, क्रान्ति थेग्नका लागि अभिशप्त बन्न पुग्छ, जो क्षमता उसँग हुँदैन। त्यो सोसाइटीलाई एउटा बारम्बार बारम्बार सोसाइटीलाई एउटा डिस्टर्बेन्समा लानुभन्दा हामीहरूले विवेकसम्मत ढङ्गले ती कारणहरूको खोजी गरेर निवारण गर्नु, समाधान दिनु चाहिँ एउटा जिम्मेवार राजनीतिज्ञहरूको राजनीतिको चाहिँ कर्तव्य भन्छ, जुन कर्तव्य यसपालि भएन होइन।
कतिपय मानिसहरूको भनाइ के छ भने अहिले आएर त हामी यी कुरा गर्छौँ, तर एकचोटि हामीले 23 गते 24 गते रातिसम्मको हामीले अथवा 27 गते अगाडिसम्मको हामीले जुन परिस्थिति नेपालमा देखियो त्यो परिस्थिति यति काली लाग्दो थियो कि त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ तपाईँले अघि भने जस्तो संविधान डिरेल भएको छ, सारा अवयवहरू भत्किएको अवस्था छ, तिनीहरूलाई ट्र्याकमा चाँडोभन्दा चाँडो ल्याउनु चाहिँ राम्रो होइन र
अनि त्यो त एउटा पाटो भयो, त्यो त रेगुलर प्रोसेस भयो होइन।
यो लम्बियो भने त झन्
त्यसलाई नर्माल्सी भन्छ क्या, त्यसमा यसो भन्नु पर्यो, रिनर्माल्सी होइन। मतलब कुनै पनि आन्दोलन, विद्रोह, क्रान्तिको उद्देश्य के हो भने त्यसलाई फेरि सामान्य बनाउनु हो।
यो लजिकले त तपाईँलाई ती पुऱ्याउँछ नि त। तर म के भन्दैछु भने नर्मेल्सी त अलरेडी त्यो त एकदमै प्राइमरी कुरा भयो जसको मैले चर्चा पनि गरिनँ, होइन। सोसाइटीलाई नर्मेल्सी सामान्यीकरण त गर्नै पर्यो, तर सामान्यीकरण सँगसँगै न्यायको कुरा, होइन, पुराना सत्ता पुराना संरचनाहरूको प्रतिस्थापनको कुरा, सुधारको कुरा, पुनर्निर्माणको कुरा चाहिँ चाहिँदैन त त्यसो भए।
त्यसो हो भने तपाईँले भने जस्तो 23 गतेका, अब तपाईँले भने जस्तो दमनकारी भनौँ, 24 गतेका हाइज्याक गरेर तपाईँले भने जस्तो तिनीहरू सबलाई कारवाही गरेर यो देशमा निर्वाचन सम्भव थियो त फेरि?
अनि निर्वाचन अलिक ढिलो हुन्थ्यो, के फरक पर्थ्यो र? 6 महिनाको सातो 1 वर्ष 1.5 वर्ष, मैले चाहिँ 2 वर्षसम्म पनि चुनाव ढिलो गयो भने पनि हाम्रो रेगुलर प्रोसेसभन्दा त ढिलो जाँदैन थियो नि त। 84मा नै हुन्थ्यो हाम्रो चुनाव, होइन?
अनि यस्तो अन्तरिम सरकार 2 वर्षसम्म राखेर तपाईँले सुशासनका कुरा होला,
कताबाट सुसाफ? मैले के भन्नु, उसको त काम न्याय होइन, न्यायको कुरा हुन्छ, संवैधानिक।
डेलिभरीका कुरा होला न,
ल एउटा काम त यो सरकारले गर्न सक्थ्यो नि त। अहिले जति पनि राजनीतिक पक्षहरू छन् यी सबैलाई एउटा सर्वपक्षीय गोलमेचमा ल्याएर हामी जेनजी आन्दोलनका माग मुद्दाहरू चाहिँ समर्थन गर्न या भावी संसदबाट चाहिँ अनुमोदन गर्न हामी राजी छौँ भनेर एउटा पोलिटिकल कन्सेन्ससमा त ल्याउन सक्थ्यो होला नि त।
त्यो त मान्दै मानेन नि।
अनि मानेनन् भने त न्याय भएन, माने आन्दोलनको त अर्थ
सरकारले ओनरसिप लिएको भन्ने कुरा छ, 10 बुँदे गरेर जेनजीसँग जुन मागहरू उनीहरूका छन्, अब आउने संसदले त्यो गर्छ भनेर सरकारले त ओनरसिप लियो।
हो।
अब दलहरूले त कहाँ लिन्थ्यो त?
अब त्यसैले गर्दाखेरि तपाईँले त्यो त अब दलहरूले लिँदैनन् भने के भन्छ त? दलहरूले लिँदैनन् भने अनि रिफर्म कहाँबाट हुन्छ त? रिफर्म कहाँबाट सुरु हुन्छ त? मलाई भनिदिनुहोस् न त कसैले।
अब आउने संसदमा ले गर्ला नि त।
अनि संसदले गर्यो भने त त्यसले अनरसिप लिनु परेन कि जेनजी आन्दोलनको उल्टो उल्टो गर्ने? जेनजीहरूले भ्रष्टाचार गर्नु हुँदैन थियो भन्ने अब आउने संसदले भ्रष्टाचार गराउने हो? जेनजीहरूले चाहिँ हत्याराहरूलाई कारवाही गर भन्यो, अझ अब आउने संसदले अझै धेरै हत्या गराउने हो? जेनजीहरूले चाहिँ विध्वंसको छानबिन गर भने अब आउने संसदले अझ धेरै विध्वंस गराउने हो?
तपाईँको भनाइ त अब छलफलै भयो त भन्न मैले मिलेन, त्यो भएको पनि छैन होला।
किनभने
पूर्व राजा र तपाईँको भनाइ उस्तै उस्तै लाग्यो नि त मलाई।
पूर्व राजाको कुरा अर्कै हो। म पूर्व राजाले, मैले त सुन्नु न, मैले त डे 2देखि पूर्व राजा आज भन्दैछन्, उनलाई के भने मलाई पनि गद्दीमा राखेर चाहिँ चुनाव गराए हुन्थ्यो भन्ने उनको धारणा होला, होइन?
औचित्य छैन, यो निर्वाचनको औचित्य छैन भन्ने। ए
मेरो भनाइ चाहिँ के हो भने कुनै पनि आन्दोलन, विद्रोह, क्रान्ति, जेनजी आन्दोलनको न्यायका लागि होइन हामीले चाहिँ अब यो रिप्लेसमेन्ट पनि हुँदैन भन्नुभयो नि, जस्तो मैले रेभेन्ज मात्रै हुने भयो क्या, मैले बदला मात्रै हुने भयो नि, प्रतिस्थापन पनि किन नहुने भयो भन्दा दमनकारीहरूमाथि हामीले कुनै कारवाही गरेनौँ, होइन?
बदला
हो नि त। नयाँ राजनीतिक दलहरूलाई ध्रुवीकृत हुने बन्ने अवधि पनि दिएनौँ, हो त्यो पनि त हो नि त।
पहिचानै भएको छैन नि त,
जेनजीहरूको कुनै दल छ त अहिले बन्यो त? बङ्गलादेशमा जेनजी दल हारो भन्छन् होइन, कम्तीमा त्यहाँ एउटा पार्टी त बनेको थियो नि। यहाँ त जेनजीको नाममा कुनै पोलिटिकल फोर्स युनाइट हुन पनि पाएन, होइन? भनाइको मतलब इलेक्सनको म विरोध गरिरहेको छैन, यो कुरा ध्यान दिनु होला। इलेक्सनको बहिष्कार गर्नेहरू ऊहरू, तर यो इलेक्सनको इसेन्समा के छ त,
किन भइरहेछ यो?
किन भइरहेछ भन्ने कुराको कुनै विश्लेषण हुनु पर्दैन। विश्लेषण हुनुपर्छ भने यो चुनावले गर्न सक्ने एउटा काम भनेको त्यही डिरेल भएको कुरालाई लिकमा ल्याइदिने हो। अर्को काम अब अहिले इसेन्समा हेर्दाखेरि यो प्रियतावाद र यथास्थितिवाद, स्टाटस को र पपुलिजम मध्ये कसलाई बढी वैधता दिने, दुवै देशका लागि घातक हुन् भन्ने मेरो बुझाइ हो।
अब यसमा म आउँछु। यसमा चाहिँ जस्तै जसले आन्दोलन गरौँ जो देखिए उही आन्दोलनकारीहरूले नै यो स्वीकारिसकेपछि
को आन्दोलनकारी?
हामी जेनजी भनिरहेको छौँ नि त।
को त जेनजीको नेता को? आन्दोलनको त कुनै एउटा नेता हुन्छ होला, कुनै एउटा कमिटी हुन्छ होला।
त्यसो हो भने त त्यो आन्दोलनै होइन भनिदिनु पऱ्यो। त्यसो भए स्वस्फूर्त आन्दोलनले नि
स्वस्फूर्त आन्दोलन हो। स्वस्फूर्त आन्दोलन हो भने पनि गर्ने त हाम्रै सन्तान, हाम्रै समाजका मान्छे होला नि त।
स्वीकार्यो नि त त्यसले पनि।
फेरि त जेनजी भन्नाले एउटा पुस्ताको मात्रै मान्छे सडकमा थिए त, त्यो त आह्वानकर्ता थियो नि त। मैले त त्यसलाई जेनजी विद्रोह पनि भन्न छोडेँ अहिले, होइन? जेनजी आन्दोलन भन्दिनँ मैले, त्यसलाई त भदौरे जनविद्रोह भन्छु, होइन? September revolt of peoples of Nepal भन्ने नाम मैले त्यो जनविद्रोह हो, किनभने त्यो जेनजी मात्रै भएको भए त्यसलाई जेनजी आन्दोलन भन्न मिल्थ्यो, तर त्यहाँ मान्छे त जेनजी मात्र थिएनन्, सारा मान्छेलाई चाहिँ ओली र देउपासँग चाहिँ घाँटी घाँटी भएको थियो।
जनविद्रोह नै हो त्यो।
ओली र देउपा एकातिर संसदमा 2/3 सत्ता छ भनेर गौरव गरेर बसेका थिए, अनि ओली र देउपाको सरकारलाई कसरी धपाउने भनेर चाहिँ 90% मान्छेहरू, इभन कि काङ्ग्रेस एमालेहरू पनि होइन, 90% त नभनौँ तर धेरै मान्छेहरू होइन, कति पर्सेन्ट दियो यो पर्सेन्ट दाबी गर्नु पनि बेकार हुन्छ, धेरै मान्छेहरू उनीहरूसँग दिक्क भएर चाहिँ एउटा नयाँ परिवर्तनको चाहना राखिरहेका थिए।
जे होस्,
अब त्यो परिवर्तनको चाहना पनि हामीले गर्न सकेनौँ, पुरा गर्न सकेनौँ होइन। शहादत पनि भयो, क्षति पनि भयो, फेरि भविष्यमा पनि यो सम्बोधन नगरेको कारणले त्यस्तै खालको क्षति हुने स्थिति बन्छ भनिसकेपछि अनि यो विवेकपूर्ण काम भयो त?
यसमा गरिदिनु पर्थ्यो चाहिँ के त? सरकारले गर्नु पर्थ्यो कि?
हजुर
सरकारले गरिदिनु पर्थ्यो कि?
होइन, मेरो त भनाइ के थियो भने अलिकति हामीले टाइम लिनु पर्थ्यो। ल ठिक छ, तपाईँ 1-2 वर्ष नजानुहोस्, अरू 6 महिना लिँदा के बिग्रिन्थ्यो त मङ्सिरसम्म होइन? त्यो बिचमा अनि एउटा संविधान हस्, अब यो कार्की आयोगको रिपोर्ट आउँथ्यो, त्यसका दोषीहरूलाई चाहिँ हामीले अदालतमा अभियोजन गर्थ्यौँ, मुद्दा लगाउँथ्यौँ, तीमध्येहरू कतिपय जेल जान्थे या दण्ड सजाय भोग्थे।
त्यो भएको भए चाहिँ के हुन्थ्यो?
अनि जनताले यो जेनजी विद्रोहमा कसले के गरेको थियो भन्ने प्रष्ट चित्र एउटा अथेन्टिक आयोगबाट रिपोर्ट पढ्न पाएर आफ्नो धारणा बनाउँथे। अनि एउटा हामी संविधान सुधार आयोग बनाउँथ्यौँ। संविधान सुधार आयोगले चाहिँ अहिले यो बङ्गलादेशमा जस्तै गरी हाम्रो संविधानमा जेनजी आन्दोलनले खोजेको परिवर्तन के हो भनेर एउटा बुँदाहरू निर्धारित गर्थ्यो। त्यो बुँदाहरूलाई जनमत सङ्ग्रहमा पनि लान सकिन्थ्यो। अनि अर्को तपाईँको एउटा नागरिक आयोग बनाउन सकिन्थ्यो। 10 वर्षमा भएका सबै ठुला भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन, सम्पत्ति शुद्धिकरण, आर्थिक अनियमितताहरूको छानबिन गर्नका लागि एउटा आयोग बनाउँथ्यो। त्यो आयोगले एउटा रिपोर्ट दिन्थ्यो। त्यो रिपोर्टलाई पनि फेरि अख्तियार या सम्पत्ति शुद्धिकरण या कुन कुन निकायहरू मार्फत होइन त्यसलाई पनि अभियोजनमा लान सकिन्थ्यो। आर्थिक अनियमितता र भ्रष्टाचारका कुरालाई पनि अभियोजनमा लान सकिन्थ्यो। जेनजी आन्दोलनको दमन र हाइज्याकिङको पनि अभियोजनमा लान सकिन्थ्यो। अनि यता संवैधानिक सुधारको प्याकेज पनि बनाउन सकिन्थ्यो। अनि पो बाटो पक्र्थ्यो होला नि त, होइन र? त्यति काम चाहिँ 6 महिनामा गर्न सकिन्थ्यो भने देशले कति ठुलो फड्को मार्थ्यो नि त। अब त्यो काम त जस्ताको तस्तै छ होइन कि छैन? यो काम भोलि खोजी हुन्छ कि हुँदैन? अब मान्छेले बिर्सिन्छ नि त, जन्ती आन्दोलन भयो सक्यो, एउटा चुनाव भयो अब सक्यो भनेर मान्छेले चित्त बुझाउँछन् जस्तो लाग्छ तपाईँलाई?
यसको मतलब यो चुनावले केही पनि दिँदैन,
त्यो त अघि भनिसकेँ त मैले, संविधानलाई लिकमा ल्याउँछ, त्यति त हुन्छ र नर्मेल्सी मेन्टेन गर्छ।
त्यो चाहिँ ल्याउँछ, सामान्यकरण गर्छ।
सामान्यीकरण र लिकमा ल्याउने यो दुईवटा प्रयोजन हुन्छ। तर मैले अरू तिनवटा प्रयोजन पनि हुनुपर्थ्यो भन्दैछु कि मैले।
ठिक छ। यो पूर्व राजाको चाहिँ ठ्याक्कै निर्वाचनको मुखमा यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, राजावादीहरूको त कुरा के हो भने उनीहरू चाहिँ उनीहरूको त कुरा अहिले होइन त, यो 20 वर्षदेखि क्लियर छ नि त, त्यसमा धेरै के बहस गर्नु छ र?
औचित्य छैन भनेको छन्, निर्वाचनको औचित्य छैन भनेर, जबकि त्यही उहाँलाई नै पुनर्स्थापित गर्ने पार्टी पनि निर्वाचनमा छ नि त। फेरि पूर्व राजालाई पुनर्स्थापित गर्छु भन्ने पार्टी पनि
होइन, राजावादीहरूको त भनाइ के हुन्छ भने उनीहरू त यो चाहिँ के भन्छ कति सालमा 63 सालमा को वैशाखमा चाहिँ यो संविधान सभाको चुनाव हुनुभन्दा अगाडि राजाले चाहिँ गिरिजाप्रसाद कोइराला अथवा आन्दोलनकारीहरूलाई सत्ता दिँदा एउटा सम्झौता भएको थियो भन्छ उनीहरू। अब त्यो सम्झौता भएको हो कि होइन कसैलाई थाहा छैन। गिरिजाप्रसाद मरेर गइसके होइन, ज्ञानेन्द्र शाहले त्यो सम्झौताको कागज अहिलेसम्म सार्वजनिक रूपमा देखाएका छैनन्। त्यहाँनिर हामीलाई धोका भयो, हामीलाई पनि राखेर एउटा सहमतिमा नयाँ कुरा गर्ने भन्ने थियो भन्ने अर्थमा उनले भन्छन् होइन। चाहे 20 वर्षपछि पनि उनको धङधङ्गी त्यही होला। त्यसले उनले भन्नुको एङ्गल अर्कै हो, मैले भन्नुको एङ्गल अर्कै हो, त्यो संयोग मात्रै हो।
त्यो संयोग मात्रै हो होइन। ठिक छ।
उनको उद्देश्य अर्कै हो, मेरो उद्देश्य अर्कै हो।
अबको जे भने निर्वाचन त हुन्छ होइन कि हुँदैन?
अब निर्वाचन हुन्छ, अब त हुनु पनि पर्छ, किनभने त्यो त यो एकदम नजिक आयो नि त।
निर्वाचन हुन्छ।
अब यसलाई डिस्टर्ब गर्नु भनेको त त्यही दुईवटा काम हामी हुँदैछ भन्ने त्यो पनि डिस्टर्ब हो नि त। अघि मैले भनेको तिनवटा त भएन भएन कि त हामी भदौरे जनविद्रोह पछि लगत्तै त्यो काम गर्नतिर लाग्नु पर्थ्यो। अब त्यतातिर चाहिँ राज्य पक्ष नलागेपछि अन्तरिम सरकार भन्ने जुन यो गैर राजनीतिक खालका मान्छेहरूको एउटा क्यारियरिस्टहरूको जुन एउटा जत्था भन्यो नि, जसले यो देशको राष्ट्रको संवेदनशीलता र राष्ट्रिय कार्यभारको सही विश्लेषण गर्न पनि जानेन होइन, त्यो मिस्टेक पनि हो। यो सरकारमा जुन खालका जस्ता मान्छेहरू लगियो उनीहरूको एस्टिमेसन कपासिटी थिएन, राष्ट्रको समस्याहरूबारेको कल्पनाशीलता कमजोर थियो, अनि उनीहरू उम्किन चाहे, भाग्न चाहे, कति त भागिसके नि होइन।
जस्ता लगियो, ए ओके, चारजना त भागिसक्यो।
सरकार चुनाव गराउन भनेर आन्तरिम नागरिक सरकारमा आएको छ, चुनाव नगराउँदैकन राजीनामा गर्दै भागेको छ, पार्टीमा गएको छ, पार्टी खोलेको छ, के गरेको थियो? त्योभन्दा अनैतिक पनि कुनै काम हुन्छ?
यो निर्वाचनमा अब हुने नै भइसक्यो, दलहरू निर्वाचनको लागि तयार भइसके भन्ने छ। अब
अब चुनाव होस्। मैले त ओभरअल ऐतिहासिक सन्दर्भमा यो कसैको आलोचना गरेको पनि होइन, मैले त इतिहाससँग आफ्नो विमति राखेको हो कि जेनजी आन्दोलनमाथि कसरी विश्वासघात भयो भनेर भविष्यका हाम्रा पुस्ताहरूले पढुन् सुनुन् र त्यही बेला यस्तो धारणा राख्ने मान्छेहरू पनि थिए भनेर थाहा पाउन् भन्नका लागि भनेको, मैले चुनाव भाँड्न भनेको होइन।
त्यो विश्वासघात चाहिँ स्वयं आन्दोलनकारीबाट पनि भयो होइन र, सरकारले पनि गर्यो भन्ने भयो।
हो गर्यो।
अब पुराना दलले त यसै गर्ने भयो त।
अन्तरिम सरकारले पुराना दलहरूले पनि त्यो स्तरको रेभेन्ज होइन, जेनजी आन्दोलनमाथि प्रतिशोधको भावना राख्नु जरुरी थिएन। अलिकति रियलाइजेसन नेपाली कङ्ग्रेस र गगन थापा पक्षले गर्यो, यद्यपि काङ्ग्रेसले संस्थागत रूपमा गरेको होइन, होइन गरेन नि त कुनै पनि रियलाइजेसन होइन। नेपालीहरू म कहिलेकाहीँ छक्क पर्छु कि रोहितजी, म एक्लै बसेर कहिलेकाहीँ सोध्छु पनि कि हामी कस्तो जिनको, कस्तो जातको होइन, कस्तो सोचको समाज हो, राष्ट्र हो, हामी कस्ता मान्छे हौँ भन्ने पनि क्वेसन आउँछ कि मनमा कहिलेकाहीँ। यत्रो विध्वंस हुन्छ, हामीलाई कहीँ कतै टच गर्दैन, हामी दुई दिनमा बिर्सेर आफ्नो आफ्नो राजनीतिको रोटी सेक्न चाहिँ लागिहाल्छौँ क्या, डम्फु बजाउन लागिहाल्छौँ। किन यो भइरहेछ बाबा? हाम्रो इकोनोमिक क्राइसिस कहाँ पुग्यो, फाइनेन्सियल क्राइसिस कहाँ पुग्यो, मान्छेहरू किन यसरी आक्रोशित हुन्छन्, असन्तुष्टिको जग कहाँ छ होइन? खोजी गरौँ, अलिकति गम्भीर बनौँ, अलिक सिरियस बनौँ होइन, अलिकति बुझौँ, अलिकति रियलाइज गरौँ, अलिकति सिंहावलोकन गरौँ, पुनरावलोकन गरौँ। के बिग्रिन्छ त? यही देश त बनाउने हो, यही देश 3 करोड मान्छेका लागि स्वर्ग भयो, राम्रो भयो भने सबैकै त हित हुने हो। यस्तो बुद्धि कसैको किन नआएको क्या होइन? अलिकति घटना हुन्छ, अलिकति तर्सिन्छन् मान्छे, तर्सिन्छन्, अलिक भयभीत भए जस्तो हुन्छन्। त अघि तपाईँले भनेको तर्क त्यही हो। 23 र 24 गते मान्छेहरू अलिक तर्सिए, भयभीत भए होइन। अनि 25-26 गतेतिर आएपछि सबैलाई अब सामान्यकरण भयो, कुनै सुधार पनि चाहिएन, न्याय पनि चाहिएन, पुनर्निर्माण पनि चाहिएन, केही पनि चाहिएन क्या।
यी तपाईँले भनेकै कुरा गर्नका लागि जुन तिनवटा कुरा छुटे भन्नुभयो नि, त्यो दोहोऱ्याउँदिनँ म। ती कुराहरू गर्नका लागि निर्वाचन पनि उपयुक्त अवसर हुन्छ। उनीहरूले नै यी एजेन्डाहरू लिएर गएर भोलि निर्वाचन जितेर संसदमा आफ्नो बहुमत लिएर आएर त्यो सरकार बनाएर यी कुराहरू कार्यान्वयन गर भनेर निर्वाचनमा लगिदिनु पनि राम्रो होइन त?
हाम्रो देशको इतिहासले चाहिँ त्यो पुष्टि गरेको छैन। भयो भने म पनि खुसी हुन्छु होइन, राम्रो हो। तर तपाईँ भन्नु न त, जस्तो 36 सालमा जनमत सङ्ग्रह भयो होइन, त्यसले चाहिँ डेमोक्रेसीको आकाङ्क्षा पुरा गर्यो। पञ्चायतमा 3टा 4टा चुनावहरू भए, त्यसले लोकतन्त्रको आकाङ्क्षा पुरा भयो। या पञ्चायत आफैले बहुदलीय व्यवस्थामा आफूलाई ढालेको भए हुन्थ्यो नि त, 46 सालको आन्दोलन किन हुनु पर्थ्यो? या काङ्ग्रेस एमाले त्यतिखेर 47 सालका संविधानका अन्तर्गतका फोर्सहरू उनीहरूले नै गणतन्त्र ल्याएको, सङ्घीयता ल्याएको, समावेशिता ल्याएको भए मधेस विद्रोह र माओवादी जनयुद्ध हुँदैन थियो होला नि त। हाम्रो सत्ताले रियलाइजेसनबाट रिफर्म गरेको कुनै इतिहास छ रेभोल्युसन बिना? छैन होइन।
बिस्तारै गरेको छ।
कुन कुन छ भन्नु त?
अब 47
एउटा नेपालमा आजसम्म संविधान संशोधन पनि भएको छैन कहिले,
फ्यालिएको छ बरु होइन,
बरु फालिएको छ संविधान, त्यही चुच्चे नक्सामा एकपल्ट भयो होइन। हजुर,
धेरै उसमा भएको छ संविधान, तर साना साना कुरामा भएको छ।
एकदमै सिम्पल कुराहरूमा भएको छ। तर संसारको अरू देशको इतिहासमा हेर्नुहोस् त, ठुल्ठुलो कुरामा संविधान संशोधन हुन्छ नि होइन, प्याकेजमा संविधान संशोधन हुन्छ नि, बारम्बार संविधान संशोधन हुन्छ नि। अमेरिकाको संविधान 27 पल्ट संशोधन भएको छ। इन्डियाको संविधान त होइन, इन्डियामा त तपाईँको 75 वर्षमा 100 भन्दा बढी पटक, 141 कि कतिपल्ट भएको छ होइन।
त्यो त 200 वर्षमा 27 वर्ष ठुलो होइन, 200 चाहन्छन् भन्छन् भएको छ।
हामी कहाँ हुन्छ त्यो? हामी कहाँमा हाम्रो प्रोसेसले नै रिफर्म गर्ने।
तपाईँ यो भन्दै हुनुहुन्छ कि यो निर्वाचन पछि पनि तिनै पुराना भनिएका दलका मानिसहरू जितेर आउँछन् भन्ने हो यो तपाईँको कुरा?
अब निर्वाचनको परिणाम तपाईँ हाम्रो अपेक्षा होइन, पुरानाले जित्छन् पनि हार्छन् पनि, दुइटै हुन्छ। मैले त मेरो अनुमान चाहिँ कसैको पनि बहुमत आउँदैन भन्ने छ।
क्लियर ढङ्गले होइन।
ओके।
अब अलिकति नयाँ भनिने, अब नयाँ पनि कसलाई भन्ने, फेरि जसलाई नयाँ भनिँदैछ त्यो आफै नयाँ हो कि होइन?
गगन थापाजीले भन्नुभएको छ सबभन्दा नयाँ म हुँ, अस्ति माघमा महाधिवेशनबाट म सभापति भएको, पार्टी नयाँ रे।
अब त्यसमा काङ्ग्रेसको इतिहास माघ 1 गतेबाट सुरु भयो त होइन, यो के अरे 3 सालबाट सुरु हुँदैन। अब काङ्ग्रेसमा बीपी कोइराला, गणेशमान सिंह, देउपा कोही पनि थिएनन्। काङ्ग्रेस भनेको गगन थापा हो, गगन थापा भनेको काङ्ग्रेस हो होइन। उहाँले सामयिक पार्टीलाई परिवर्तन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, that is fine. फेरि म त्यो आलोचना गरिरहेको छैन,
यो जेनजी आन्दोलनको उपलब्धि हो नि त त्यो त।
त्यो त हो, त्यो त काङ्ग्रेसले अलिकति एडजस्ट गर्यो भने नि त मैले, तर अरू त कसैले गरेन नि। अब यो राष्ट्रपा नयाँ पार्टी हो त जेनजी आन्दोलन पछिको, या पुरानाहरूसँग मिलेर सरकार नखाएको पार्टी हो त? दुई दुईचोटि सरकारमा गएको पार्टी होइन। अनि त्यसको कमिटमेन्ट के तपाईँको सुशासनप्रति त्यसको कमिटमेन्ट के, ठगीप्रति त्यसको कमिटमेन्ट के? जुन पार्टीको नेता चाहिँ देशका 5वटा अदालतमा चाहिँ करोड करोडको धरोटी बुझाउँदै हिँडिया छ, त्यसमा एउटा स्वतन्त्र मेयर प्रवेश गर्यो भन्दैमा त्यो पार्टी नयाँ हुन्छ के को नयाँ भनेको क्या? जेनजी आन्दोलनले के भनेको थियो रासोपा पार्टीलाई? रासोपा पार्टी पार्लियामेन्टमा हुँदै त जेनजी आन्दोलन भएको हो नि। ऊ त इस्टाब्लिसमेन्ट थिएन, राज्य पक्ष थिएन, राज्य सरकार खाइरहेको थियो, त्यही दलहरूसँग गठबन्धन गरिरहेको थियो। पार्लियामेन्टभित्र अपोजिसनको भूमिका गर्न नसकेपछि अनि सडकबाट जनताले अपोजिसनको भूमिका गरेको होइन। कुन पार्लियामेन्टभित्रको पार्टीले चाहिँ त्यो पिरियडमा चाहिँ तपाईँको अपोजिसनको भूमिका गर्यो, प्रतिपक्षको भूमिका मलाई देखाइदिनु त। एउटा नेमकिपा हो यो देशमा, नेमकिपा बाहेक कुनै पनि पार्टी प्रतिपक्षी पार्टी होइन, सबै सत्तापक्ष हो। मतलब आओस् कोही लजिकमा। अनि त्यस्तोहरूले आफूलाई नयाँ नयाँ भन्दै हिँड्ने यार, मान्छेलाई बेकुफ बनाउन त्यति बुझ्दैन अहिलेको युगको मान्छेले
तर लहर त फेरि आएको छ भनिन्छ नि त रासपाको
होइन। लहर आउने भनेको अर्कै लहर त अनेक, माओवादीको लहर थियो, मधेस आन्दोलनको लहर थियो, ज्ञानेन्द्र शाहको अभिनन्दनको लहर थियो, थिएन कि थिएन?
थियो।
त्यस्ता लहर त मैले त जिन्दगीमा हेर्नुहोस् 12-15वटा भोगिसकेँ, देखिसकेँ 36 सालदेखि अहिलेसम्म।
एउटा पूर्व प्रधानमन्त्री एमाले अध्यक्षले अहिले एउटा नारा क्वाइन गर्नुभएको छ, अरू थुप्रै मुद्दाहरू होलान्, उहाँको सुनिने मुद्दा चाहिँ देश जलाउने र देश बचाउने अथवा बनाउने बिचको यो निर्वाचन हो
बेतुकको कुरा
भन्ने उहाँको त ठिकै होइन र?
कसरी देश जलाउने देश बिगार्ने त उहाँहरू नै त हो नि। उहाँहरूले सामाजिक सञ्जाल बन्द नगरेको भए, उहाँहरूले भ्रष्टाचार नगरेको भए, उहाँहरूले कथित दुई ठुला दलको सरकार गठबन्धन नबनाएको भए, एउटा ठुलो दलले सरकारको नेतृत्व गरेको भए, अर्को ठुलो दलले प्रतिपक्षको भूमिका गरेको भए, एमाले त सेकेन्ड पार्टी थियो होइन। सेकेन्ड पार्टीको भूमिका के हुन्छ पार्लियामेन्टमा? अपोजिसनको नेतृत्व गर्नु होइन, हो कि होइन? अनि जनादेश विपरीतका गठबन्धनहरू नबनाएको भए, त्यति यति ओम्नी के के भ्रष्टाचारी काण्डहरू, 33 किलो क्विन्टल सुइन होइन, गिरिबन्धु, भुटानी शरणार्थी जस्ता सर्वपक्षीय सर्वदलीय भ्रष्टाचारहरू नगरेको भए जेनजी आन्दोलन हुन्थ्यो त? को देश बनाउने?
उहाँ
पार्लियामेन्टमा जो थिए, पार्लियामेन्ट डिजल्भ हुँदाखेरि पार्लियामेन्टमा जुन पार्टीहरू थिए ती सबै देश बिगार्ने पार्टीहरू हुन्। तिनीहरूले देश बनाएको भए त जेनजी आन्दोलनै हुने थिएन नि त।
तपाईँले भने जस्तो सबै नै त्यस्ता छन् भनेदेखि अब फेरि यो त अरू सामान खरिद गरे जस्तो अरू देशबाट खरिद गर्ने त हुँदैन नेता त फेरि, अनि के गर्ने त अब?
होइन, यो त एउटा दुर्भाग्य अझै भोग्नुपर्छ नि, के गर्नुहुन्छ त? यो मेरो यो पनि हो होइन।
होइन र?
तपाईँसँग जे छ त्यही मध्ये एउटा छनौट गर्नुहुन्छ, त्यसले तपाईँलाई डेलिभर गर्ने त्यही हो। फेरि अर्को जेनजी आन्दोलन आउँछ, फेरि अर्को विद्रोह हुन्छ, फेरि संविधान डिरेल हुन्छ, यो प्रोसेस चलिरहन्छ। यो दुर्भाग्य हामी आजबाट मात्रै भोगिरहेको छैनौँ, हामी त दशकौँदेखि भोगिरहेछौँ। हाम्रो कुन संविधानले काम गरिरहेछ? 47को संविधानलाई संसारको उत्कृष्ट संविधान भनेको होइन, अनि कति टिक्यो त्यो संविधान? अहिलेको संविधानलाई संसारको उत्कृष्ट भनेको होइन। यो संविधान लागू भएको 10 वर्ष नपुग्दै किन यो विद्रोह आयो त? रेगुलर संवैधानिक प्रोसेस कोही हिँड्यो त? त नेपालको पोलिटिकल क्यारेक्टरै यस्तो छ रोहितजी, यसमा दिक्क बानेर तपाईँ के गर्नुहुन्छ? होइन भने होइन भन्नुहोस्, लजिकमा आउनुहोस् न त।
निर्वाचनको परिणामबारे तपाईँको केही छ, दलहरूको पोजिसनको बारेमा अनुमान गर्ने?
त्यो त अहिले एक त भन्नु हुँदैन निर्वाचन आचार संहिताको दृष्टिकोणले।
ओके।
अर्को कुरो मैले मोटामोटी भनी पनि सकेँ, मेजोरिटी कसैको आउँदैन, पार्टीहरूलाई मिलेर सरकार बनाउन नैतिक सङ्कट हुन्छ, किनकि एकले अर्कालाई गाली गरेको छ र गम्भीर र सङ्गीन आरोपहरू लागेको छ। अब जेन्जीका हत्याराहरू र हाइज्याकरहरू सँगसँगै कसरी बस्ने, होइन? भ्रष्टाचार र भ्रष्टाचारीहरू र ठगहरू कसरी सँगसँगै बस्ने, होइन? यो क्वेसन त आउला नि त, होइन? नयाँ र पुरानाहरू कसरी सँगसँगै बस्ने, होइन?
बसिसकेका छन् त,
हजुर, होइन त, नैतिक सङ्कट त क्वेसन त उठ्छ नि त, क्वेसन त उठ्छ।
के समस्या छ?
उहाँहरू त सजिलो गरी उम्किन त सक्नुहुन्न नि।
नो not अगेन भनेर चुनाव लडेर आएका बसेन नि त सरकार।
बस्यो भने सिद्धियो, क्वेसनै सिद्धियो, के को नयाँ के को पुराना, काले काले मिलेर खाउँ बाले भनिदियो, सिद्धिहाले, होइन र?
अब भनेको चाहिँ सबै के बालेन्द्र शाहतिर हो अब कुरा होइन?
को
अब सबै चाहिँ अब सांसद भइसके, मन्त्री भइसके,
मेरो त के अनुमान छ भने यो प्रियतावाद र यथास्थितिवाद दुवै देशको दुश्मनहरू हो। म मेरो यदि मेरो कुरा भन्नु मिल्छ तपाईँलाई भने मैले के भन्छु भने यो दुइटै कित्ताबाट बाहिरबाट पनि थुप्रै उम्मेदवारहरू छन्।
मिल्छ मजाले,
जस्तो झापामाछ र ओली र बालेन मात्रै छन्, दुईटा मध्ये एउटाले जित्नुपर्छ भन्ने छ, दुइटै हारे के हुन्छ? यो एङ्गलबाट तपाईँहरू कहिले किन बहस गराउनुहुन्न?
जनतै त्यही छन्।
बालेन र केपी मध्ये को भनेको सुन्छु क्या म पत्रकारहरूले। अरे यार, तपाईँलाई थाहा छ कि छैन त्यहाँ 25 जना उम्मेदवार छन्, 16वटा पार्टी र 9वटा स्वतन्त्र गरेर 25 जना उम्मेदवार छन्। 25 जना मध्ये कसले जित्छ भनेर तपाईँ क्वेसन गर्नु न। हरेकले के भन्छ, Balen, Oli, what is this? त्यो निर्वाचनको निष्पक्षता हो?
अब जनताले नै त्यही छान
जनताले त्यही चाहन्छन् भने अगाडि नै तपाईँलाई कसरी थाहा भयो? त्यो त ल ठिक छ, चुनावले भोट गरिसकेपछि म मानौँला, तर अहिले तपाईँ त्यही हो त्यही हो त्यही हो भन्नुहुन्छ भने त्यो त प्रायोजित पोलराइजेसन हो नि त। डेमोक्रेसी भनेको प्रायोजित ध्रुवीकरण हो कि होइन? मेरो क्वेसन यो हो। मलाई त के लाग्छ भने ओली र बालेन दुवै हार्नु ठिक हुन्छ यो देशका लागि, यथास्थितिवाद र प्रियतावाद दुवै हार्नु ठिक हुन्छ, जेन्जीका हत्याराहरू र दुरुपयोगकर्ताहरू हाइज्याकरहरू दुवै हार्नु ठिक हुन्छ, ठग र भ्रष्टहरू दुवै हार्नु ठिक हुन्छ। ल म यस्तो भन्ने मान्छे पनि छु नि त। अनि तपाईँले जबरजस्ती चाहिँ दुईटा दुईटा भनिदिएर हुन्छ?
त्यो भनेपछि नेकपामा जाने भयो त फेरि कुरा त।
अरे क्या रे यार, नेपालको 136वटा दल छ देशमा, तपाईँलाई थाहा छैन?
त्यो आउँदै नसक्ने दललाई त कसै के भन्नुहुन्छ तपाईँ?
आउनै सक्दैन भने तपाईँलाई कसरी थाहा भयो?
अलिअलि त थाहा हुँदैन त मान्छेलाई, थाहा त हुन्छ नि
हजुर, थाहा पाए पनि चुनावको निष्पक्षतामा तपाईँले इक्वल स्पेस दिनु पर्यो नि।
उम्मेदवार त इक्वल, उम्मेदवार त बराबरै हुन्छ सबैको।
के थाहा तपाईँ? हजुर, बराबर हो नि त, दलको सार्वभौम सत्ता बराबर हो, उम्मेदवारको सार्वभौम सत्ता बराबर हो भन्ने हामीलाई थाहा छैन भने हामी डेमोक्रेसीको कुरा, चुनावको कुरा किन गरिबस्ने त?
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले जे चर्चामा जसले
अहिले जुन प्रकारको प्रायोजित ध्रुवीकरण गराउन खोजिएको छ त्योभन्दा बाहिर ती दुइटैभन्दा राम्रा दलहरू छन्, ती दुइटैभन्दा असल उम्मेदवारहरू छन्। म त त्यो दुइटैभन्दा बाहिरको पार्टीलाई भोट हाल्छु, म त क्लियर कट कुरा भन्छु। अनि तपाईँ हर्कलाई किन विकल्प मान्नुहुन्न? के कमी छ उसमा एकछिनलाई? तपाईँ कुलमानलाई किन विकल्प मान्नुहुन्न? तपाईँ नागरिक उन्मुक्तिलाई किन विकल्प मान्नुहुन्न? तपाईँ अर्को कुरो पिपुल फर्स्ट पार्टीलाई किन विकल्प मान्नुहुन्न? होइन, अरूलाई किन विकल्प मान्नुहुन्न तपाईँ? तपाईँ किन जबरजस्ती कि यो रोज कि यो रोज, यो कोच्या यो कोच्या, के हो यो? ओली बालेन, ओली बालेन, ओली बालेनको देश हो यो। ओली बालेन नै 3 करोड हुन्। उनीहरूभन्दा राम्रो यो देशलाई गर्न सक्ने मान्छेहरूको विकल्प बारेमा छलफल हुनु पर्दैन, कुराकानी हुनु पर्दैन?
अब अहिले जे देखिएको छ सिनमा त्योभन्दा फरक आउनुपर्छ भन्ने तपाईँको रह्यो
हो हो, यो दुइटै हार्नुपर्छ अनि मात्रै देश ठिक ठाउँमा आउँछ।
भने कङ्ग्रेस पनि हार्नु पर्यो,
पुराना पार्टीहरू र तथाकथित नयाँहरूभन्दा बाहिरबाट हामीले सिरियस अल्टरनेटिभ्सहरू खोज्नु पऱ्यो के।
एमाले पनि हार्नु, गगनजीलाई अन्याय होला नि त फेरि, त्यत्रो त्यत्रो विद्रोह गरेर आएको मलाई नै
गगनजीको मैले होइन, गगनजीको बारेमा मैले अघि भनिसकेँ कि जेनजी आन्दोलनलाई पुराना राजनीतिक शक्तिहरूमध्ये उहाँ नयाँ हुने होइन कि गगनजीले पनि म नयाँ भएँ भन्ने होइन क्या। उहाँले भन्ने के हो भने हाम्रो पार्टी पुरानो हो, हाम्रो पार्टीले पनि मिस्टेक गर्यो, हाम्रो पार्टीले चाहिँ यो दुई दलीय गठबन्धन बनाएर गलत गरेको थियो, ओली सरकारलाई समर्थन दिएर गलत गरेको थियो।
भन्नुभयो त्यो त।
जेनजी आन्दोलनको बेला हामीले तुरुन्तै 23 गते समर्थन फिर्ता लिनु पर्थ्यो। त्यही कारणले गर्दा मैले यो पार्टीभित्र चाहिँ देउपालाई हटाएर म आएँ, अब म पार्टी सुधार गर्छु।
म जेनजी आन्दोलनको भावनाको रक्षा गर्छु, यो भन्ने हो क्या गगनले, म नयाँ भएँ भन्ने होइन।
भन्नुभएको छ र त आउनुभयो त त्यो त।
अनि त्यो भन्नुभएको छ भने ठिक छ नि त।
तपाईँले यो सबै गरिरहँदाखेरि ल ठिक छ, जेनजी आन्दोलनको तपाईँले भनेका अघि तिनवटा जुन महत्त्वपूर्ण कुराहरू छन्, जेनजी आन्दोलनले उठाएका माग अथवा देखिएका नदेखिएका मागहरू, ती मागहरूलाई चाहिँ अपनत्व लिने पनि छन् नि दलहरू, छैनन्?
अहिलेसम्म त्यस्तो मैले देखेको छैन। अलिकति गगनजीको कुरा मैले भनिहालेँ होइन, त्यसबाहेक अरू कुनै।
प्रचण्डजीले त मेरै आन्दोलन हो, म नै जेनजी आन्दोलन हो, यी उठाएका मुद्दा मैले हो।
अनि त्यो बारम्बार त्यसो भएदेखि यो सब विदेशीले गराएको किन भनिरहेको थियो? हृदयदेखि स्वीकार गर्नु पऱ्यो नि, हृदयदेखि। त्यो देखावटी रूपमा भोट बटुल्न, भुला भड्का मान्छेहरू अलि युवा युवतीहरूको भोट तान्न सकिन्छ कि भनेर लोलो पोतो गरे जस्तो गरेर हुँदैन नि त।
अघि विदेशीको कुरा गर्नुभयो, यो आन्दोलनमा त पूर्व प्रधानमन्त्रीको त अब एकदम विदेशीले गराएको भनेर अहिलेसम्म भन्यो भने आतङ्ककारी भनिरहनु भएको छ केपी ओलीजीले
अब प्रचण्ड पनि त्यही भन्नुहुन्छ। सुन्नु न, जेनजी आन्दोलनलाई हेर्ने कुरामा प्रचण्डको भनाइ के छ? यो विदेशीले गराएको होइन। देउपावालाहरूको भनाइ के छ? यो विदेशीले गराएको। ओलीहरूको भनाइ के छ? विदेशीले बनाएको। राजावादी राप्रपा दुर्गा प्रसाईहरूको भनाइ के छ? विदेशीले गराएको।
त्यो होइन। के हो त तपाईँको त हो कि होइन त?
हजुर, अनि यो सबै विदेशीले गराएको हो भने उहाँहरूले विदेशीले गराएको आन्दोलनको जेनजी भावनाको सम्मान गर्छु किन भन्नु पर्यो? जेनजीहरू हामी सत्तामा आयो भने जेनजीहरूलाई ठोकेर सिद्ध्याउँछौँ भन्नु पर्यो नि त। किन जेनजीहरू त विदेशीको दलाल भएका छन् नि त।
आतङ्ककारी हो कि होइन त तपाईँको भनाइमा?
बिल्कुल गलत कुरा हो। यो नेपालमा कस्तो छ भने जेनजी आन्दोलन मात्रै एउटा यस्तो आन्दोलन हो नेपालको इतिहासमा जसको पछाडि कसैको हात थिएन। पछि हाइज्याक भयो, अन्तरिम सरकारले के गर्यो, कस्ता मन्त्री आए, कसले जेनजी आन्दोलनको दाबी गरे, को को पानी बाँड्नेहरू म जेनजी आन्दोलनको नेता हुँ भन्दै टिभीमा निस्के, त्यो कुरा छोडिदिनुहोस्। तर जेनजी आन्दोलन एउटा स्वस्फूर्त आन्दोलन थियो, त्यसको पछाडि कुनै पनि विदेशी शक्तिको हात थिएन भन्ने मलाई लाग्छ। त्यसैले म त्यसलाई शुद्ध र पवित्र आन्दोलन भन्छु। यद्यपि त्यो फ्यान्तुरे आन्दोलन साबित भयो, त्यसले उपलब्धि दिएन होइन।
अनि त्यस्तो आन्दोलनले सिंहदरबार जलायो होला, राष्ट्रपति कार्यालय जलायो होला भन्यो भने, संसद भवन जलाउँछ त भन्यो भने त्यसको पनि समर्थन हो तपाईँको?
होइन, त्यो त हाइज्याकरहरूले गर्ने हो नि त। हाइज्याकरहरू भनिरहेको छु नि त मैले, हत्यारा र हाइज्याकर भनिरहेको छु नि त। हत्यारालाई पनि कारवाही हुनुपर्छ, हाइज्याकरलाई पनि कारवाही हुनुपर्छ। जेनजी आन्दोलनको कुरा सामाजिक सञ्जाल खुल्ला गर, कलेजको युवा युवतीहरू जुलुसमा थिए, हामीले देखेको, मैले देखेको त्यो दिन। अनि त्यत्रो पवित्र कुराहरूलाई त्यो अमेरिकाले गराएको, भारतले गराएको भन्न मिल्छ? जिम्मेवार दलहरू हो भने
कुनै दलहरूले भन्दा पनि एकजना चिनिएका विश्लेषकले भनिदिनु भयो कि बालेनजीको त नामै एउटा कोड गरिदिनु भयो अर्को, उहाँ यस्तो मान्छे हो भनेर सुन्नु भएन?
के कुरा?
बालेनजीको नाम अर्को राखिदिनु भएको छ।
यसो सुन्नु न, नेपालमा सबै थोक विदेशीले गराउँछ।
अब जेलेन्सी भनेर त आइसक्यो, जेलेन्सी बन्छ भनेर त भनिसकेका छन्।
यहाँ सुन्नुहोस्, पक्नु, यहाँ सुन्नु न, नेपालमा पानी पर्यो भने विदेशीले पराएको, नेपालमा भ्रष्टाचार भयो भने विदेशीले गराएको, नेपालमा दुई ठुला दल मिलेर सरकार बनायो भने विदेशीले गराएको, नेपालमा चुनाव भयो भने विदेशीले गराएको, नेपालमा अन्तरिम सरकार बनायो भने विदेशीले गराएको, नेपालमा पार्टी फुट्यो भने विदेशीले फुटाएको, नेपालमा पार्टी जुट्यो भने विदेशीले जुटाएको, होइन?
अनि
यस्तै हो भने यो देशको अस्तित्व चाहिँ किन? यहाँ त सबै थोक विदेशीले गर्दो रहेछ, किन चाहियो त यस्तो देश? त्यो हुँदै होइन क्या। यो त देशको अस्तित्वलाई नस्वीकार्नेहरूको कुरा हो।
बालेनजीले
जसले नेपालमा सबै चिज विदेशीले गराउँछ भन्छन् नि, ती वास्तवमा नेपालको सार्वभौम सत्ता राष्ट्रियता विरोधीहरू हुन् तिनीहरू, जो आफूलाई राष्ट्रवादी दाबी गर्छन् र आफ्नै देशको सार्वभौम सत्ताको अपमान गरिरहेका हुन्छन्।
भोगेको मान्छेले भन्यो भने त विश्वास गर्नु पर्यो नि त। जस्तै बालेन्द्रजीले अस्ति एउटा उसमा भन्नुभयो झापामा घर दैलोमा कार्यक्रममा कि काठमाडौँको फोहोरमा वैदेशिक हस्तक्षेप चलखेल छ, उहाँले भने होइन त।
के भोगेको? त्यो फटाइँ कुरा हो।
अनि उहाँ नै मेयर हो, उहाँलाई त थाहा होला नि त त्यो कुरा त
अनि थाहा हो भने प्रमाणसहित भन्नु पऱ्यो नि त, मलाई फोहोर उठाउनु नदिन।
हुँदो रहेछ नि त। त्यो त सबै कुरा त भन्न मिल्दैन होला, तर हुँदो रहेछ।
हजुर, अनि मिल्दैन भने त्यो फोहोर नमिल्ने कुरा किन उठाउनु? जे कुरा जनतालाई ढाँट्न मिल्छ, झुक्क्याउन मिल्छ, भ्रमित कुराहरू गर्न मिल्छ, विदेशीले गराएको भन्न मिल्छ। अनि को विदेशी, के विदेशी, कुन देश, त्यसको को मान्छे? यहाँ ट्रम्प आएको थियो यहाँ सिंहदरबार आगो लगाउन अस्ति 24 गते। यदि उनीहरूको भाष्यलाई तपाईँहरूले जेनजी आन्दोलन अमेरिकाले गराएको हो भन्ने यिनीहरू सबैको भनाइ होइन, त्यसो भए देउपा र आर्जुलाई ट्रम्पले कुटाएको भन्न मिल्छ कि मिल्दैन? जाऊ न त ट्रम्पसँग न्याय माग्न यार, ट्रम्पले कुटाएको रहेछ तिमीलाई, अनि तिमी नै फेरि के अरे परराष्ट्र मन्त्री थियौ, तिम्रै छेउमा चाहिँ अमेरिकी दूतावास छ, परराष्ट्र मन्त्री हुँदा त्यो किन नहटाएको त त्यो दूतावासलाई? अब भोलि फेरि यिनीहरू सत्तामा आयो भने यिनीहरू अमेरिकासँग गएर ट्रम्पसँग तिमीले जेनजी आन्दोलन गराएको हो, तिम्रो दूतावास हटाउँछु भन्छन् त। अनि अमेरिकाले फेरि जेनजी आन्दोलन गराउला, फेरि सिंहदरबार जलाउला भने यिनीहरूले नै यिनीहरूलाई बस्न दिएको भन्नु पऱ्यो कि परेन?
ठिक छ, अब अन्तिममा छु। तपाईँको भनाइअनुसार चाहिँ यो निर्वाचन पछि पनि झन् मुलुक चाहिँ अस्थिरता अन्यलतामा जान्छ भन्ने देखियो होइन त?
होइन, मैले के देखिरहेको छु भने निर्वाचनको पछि अहिलेसम्मको सिनको मैले कुरा गरिरहेको छु। मानिलिउँ अब मैले कल्पनै नगरेको गरी नेपालका नेताहरूको बुद्धि फिरो होइन, अब सबै सिरियस भए, पार्लियामेन्टमा आएपछि राष्ट्रिय सहमति गरे, संवैधानिक सुधारहरू गरे, कानुनी सुधारहरू गरे, जेनजीले भनेको मागहरू पुरा गर्नतिर सबैको ध्यान गयो भने त राम्रो पनि हुनसक्छ।
त्यो त अर्कै पाटो हो। ओके,
फेरि पोजिबिलिटी थ्योरीमा त सबै चिज हुन्छ नि त, होइन?
हुन्छ नि हो।
तर त्यो हुने चान्स कति हाम्रो कल्चरमा भन्ने हो नि,
अथवा अनुभवमा
अनुभवमा। हाम्रो देशको त अब पार्लियामेन्टमा चाहिँ 5वटा पार्टी आएपछि झगडा गरेर सरकार ढाल्ने, सरकार बनाउने, सरकार ढाल्ने, तेरो प्रधानमन्त्री मेरो यतिवटा मन्त्री भन्ने बाहेक त केही पनि गरेको त तपाईँ हामीले देखेको छैनौँ,
मैले 1 2 3 खोजेँ। अघि तपाईँले एउटा राम्रो भन्नुभयो अथवा तपाईँको कुरा भन्नुभयो कि यो निर्वाचनपछि कुनै दलको बहुमत आउँदैन, नम्बर 1। त्यसपछि के के हुन्छ त निर्वाचन?
होइन? त्यसपछि सरकार बनाउने बखेडा सुरु हुन्छ। तुरुन्तै पार्लियामेन्ट डिजल्भ गरेर मध्यावधिमा जाउँ त्यो पनि ठिक हुँदैन। सरकार बनाउँदाखेरि दलहरू यसरी आनका तान उनीहरूले चाहिँ फरक आफूलाई देखाउन खोजिरहेछन् कि उनीहरूलाई मिल्दाखेरि पनि थुप्रो नैतिक सङ्कट आउँछ। अब ठगहरूले नेतृत्व गरे भने भ्रष्टहरूलाई कसरी कारवाही गर्ने, भ्रष्टहरूले नेतृत्व गरे भने ठगहरूलाई कसरी कारवाही गर्ने, हाइज्याकरहरूले नेतृत्व गरे भने हत्याराहरूलाई कसरी कारवाही गर्ने, हत्याराहरूले नेतृत्व गरे भने हाइज्याकरहरूलाई कसरी कारवाही गर्ने, यो क्वेसन उठ्छ कि उठ्दैन?
त्यो समस्या आइरहेको छ, मिल्छ नि त।
अब मिल्यो भने त क्वेसनै कोल्याप्स हुन्छ नि त। उसले उसलाई क्षमादान दिने होला, उसले उसलाई क्षमादान हुने होला। त्यसपछि न जस्टिस, न रिफर्म, न रिकन्स्ट्रक्सन, सुवा भएन त। जस्ता मिलेर देशमा जाने, एउटा नयाँ रियलाइजेसनमा जाने, बदलातिर नजाने, बदलातिर नजाने भन्दा पनि अब यो कार्कीको आयोगको रिपोर्ट चाहिँ के हुन्छ त?
अनि मिलेर देश बनाउने, अब कसैले कसैलाई बदलाको भाव नलिउँ, नजाने,
रेस्पोन्सिबल कसलाई बनाउने त भाद्र 23 र 24 का लागि? त्यो आकाशबाट आएर कसैले गरिदिएको थियो, अब सिद्धियो, त्यो के भन्छ एलियनहरूले गराएको थियो, एलियनहरू फर्केर गए भनिदिने।
सार्वजनिकै नगरेका कति रिपोर्ट छ नि त नि।
कुनै पनि हेर्नु संसार कुनै पनि देशको इतिहासमा कुनै घटना हुन्छ, सिरियस घटना हुन्छ भने त्यो कारवाही हुन्छ हुँदैन, ती कतिखेर मर्छन्, को कारवाही गरुन्जेल बाँच्छन्, अर्कै कुरा हुन्छ। तर त्यसको एउटा रेस्पोन्सिबिलिटी चाहिँ फलानुको कारणले भयो भनेर एउटा डिफाइन गरेर हिस्ट्रीमा राख्ने गरिन्छ नि त। त्यो चाहिँ कसले गर्छ त? त्यसको पनि कुनै छिनोफानो हुनु पर्दैन? पर्दैन भने पर्दैन, मेरो त के जाने हो र, होइन? हामीले त
मैले चाहिँ यसो सिनारियो के हुन्छ होला निर्वाचनपछि भनेर तपाईँबाट जान्न खोजेको, किन निर्वाचनपछि अवश्य
होइन, यस्तो त्यसको त दुईवटा कुरा हो। पुरानै राजनीतिक प्रवृत्तिहरू निरन्तर गयो भनेदेखि सरकार बनाउन पनि गाह्रो हुन्छ, मध्यावधिमा जान पनि गाह्रो हुन्छ, सरकारको मोरल क्राइसिस पनि ठुलो हुन्छ, त्यो एउटा पाटो हुन्छ। यदि पार्लियामेन्टमा जति दलहरू आउँछन् एउटा रियलाइजेसन गरेर मिलेर संवैधानिक कानुनी सुधारहरू गरेर जेनजी आन्दोलनका मुख्य मागहरूलाई सम्बोधन गरेर भ्रष्टाचार कुशासनको छानबिन गरेर अख्तियारलाई अझ बलियो बनाएर होइन, यो अति राजनीतिकरण, दलीयकरण, दलतन्त्र, नेतातन्त्र अन्त्य गर्दै देशलाई सुधारतिर लैजाउँ भनेर सबै मिल्ने हो भने त फेरि राम्रो हुन्छ नि। म त्यो सम्भावनाको पाटोलाई त मैले मेरो देश राम्रो होस् भन्ने सम्भावनाको पाटोलाई मैले किन इग्नोर गर्छु? म त खुसी हुन्छु त्यस्तो बेलामा।
त्यसको पर्सेन्टेज कम छ भन्ने तपाईँको।
तर त्यसको पोजिबिलिटी, पोलिटिकल कन्फ्लिक्टको जुन सिनारियो हामी देखिरहेछौँ र पोलिटिकल टेन्डेन्सीहरूको जुन उदय या राइज एन्ड फल देखिरहेछौँ, त्यसले त्यता सङ्केत गर्दैन भन्ने मात्रै मेरो कुरा।
अब चाहिँ साँच्चैकै अन्तिममा एकजनाले मैले तपाईँ आउनुहुन्छ भने चाहिँ मलाई एउटा प्रश्न चाहिँ गरिदिनु भन्नुभएको थियो अघि, मैले यहाँ बिर्सेला भनेर टिपेको पनि छु सामान्य।
ल अब ठिक छ।
जस्तै तपाईँ लगायत उहाँले धेरै नाम भन्नुभएको छ, पिपुल फर्स्ट भन्ने तपाईँहरू चलाइरहनु पनि भएको छ भन्ने उहाँलाई पनि जानकारी रहेछ, त्यसबारे नै हाम्रो कुरा भएको थियो। उहाँहरू राम्रो हुनुहुन्छ, सबै ठिक छ, लजिक पनि मनपर्छ, तर उहाँहरू खेलाडीको रूपमा मैदानमै उत्रिनुहुन्न, खालि दर्शकमा बस्नुहुन्छ अनि अर्ती उपदेश मात्रै दिनुहुन्छ। खेलाडीले यता हाने भए हुन्थ्यो, उता हाने भए हुन्थ्यो भन्नुहुन्छ। उहाँहरू मैदानमा ओर्लेर बल हान्नु पर्यो, गोल पोस्टमा गोल हान्नु पर्यो, अनि बन्छ कि देश भन्ने उहाँको भनाइ।
अब यसमा
तपाईँको शुभचिन्तकै मानौँ न त्यसलाई एकछिनको लागि, अन्तिममा छु म।
ल म ठिक छ, म त्यसमा एकदम क्लियर कट कुरा भन्छु। म राजनीतिक विश्लेषक होइन। आजदेखि तपाईँको टिभीबाट या तपाईँसँगबाट म के भन्छु भने, तपाईँले पनि सुरुमा भनिदिनु भयो,
मैले राजनीतिक विश्लेषक भइन, विश्लेषक मात्रै भने मैले। विश्लेषक हो तपाईँ, लेखक हो, विश्लेषक हो।
म एकजना राजनीतिमा आफ्नो ओपिनियन कन्टिन्युसली राख्ने मान्छे हो र नेपालको सबै डेमोक्रेटिक मुभमेन्टमा सामेल हुँदै आएको मान्छे हो। म 36 सालको मुभमेन्टमा पनि इन्भल्भ थिएँ, 46 सालको आन्दोलनमा पनि इन्भल्भ थिएँ, 62-63को आन्दोलनमा पनि इन्भल्भ थिएँ, मधेस आन्दोलनलाई पनि नजिकबाट निहालेको थिएँ, धेरै इन्भल्भ नभए पनि त्यसको लजिकको पक्षमा लेखेको थिएँ होइन।
त्यसै त सक्रिय भइहाल्नु।
अस्ति जेनजी आन्दोलनको दिन पनि संयोगले बानेश्वरमै थिएँ होइन,
आन्दोलन गर्न जानुभएको
जे कारणले होस् त्यो पुगेको थिएँ होइन, प्रत्यक्षदर्शी थिएँ होइन।
प्रत्यक्षदर्शी हो भन्नु परेन।
भनिसकेपछि यो सारा नेपालको पोलिटिकल सिनेरियोबाट हामी भागेको मान्छे होइन, जसले जुन तपाईँले भन्नुभयो नि रमिते मान्छे होइन, होइन, रमिते मान्छे पनि होइन, भागेको मान्छे पनि होइन, डराएको मान्छे पनि होइन, तर्सेको मान्छे पनि होइन।
मैले त भागेको भन्ने शब्द प्रयोग नगरेको।
एउटा के हो भने हामीले हाम्रो धारको राजनीतिक दललाई सशक्त बनाउन सकेनौँ, त्यही नै हो मान्छेहरूको गुनासो। अब दल बिना हतार हतार चुनाव मैदानमा जानुपर्छ भनेर तयारी नै बिना गएर चुनावमा हाम फालेर, त्यो त थाहा छ नि त नेपालको चुनाव कसरी हुन्छ के हुन्छ। उम्मेदवार हुनु नै
चर्को छ।
सबै चिज हो भने उम्मेदवार नभएको चाहिँ सत्य हो। तर उहाँ शुभचिन्तक साथी, मेरो सबै श्रोता दर्शकहरूलाई म चाहिँ के भन्छु भने, म अबको दिनमा चाहिँ मलाई विश्लेषक नभन्नु होला, म पिपुल फर्स्ट पार्टीबाट नेपालको पोलिटिक्समा कम्प्लिटली प्रवेश गर्छु। मलाई यो संसदमा भएको ठुलो पार्टी, चुनाव जित्ने पार्टी, धेर भोट ल्याउने पार्टी, सङ्गठन भएका पार्टी भन्नेसँग केही मतलब छैन होइन।
आजबाट डम्बर खतिवडा पिपुल फर्स्ट पार्टीको नेता,
हो, मलाई अबदेखि संयोजक होइन, पिपुल फर्स्ट पार्टीको नेता भनिदिनु होला इन्टरभ्यू लिन बोलाउँदाखेरि।
त्यो पार्टी भयो अब। ओके, त्यसपछि तपाईँ पार्टी राजनीतिमा
हो, हाम्रो पार्टी सानो छ, भर्खर रियलाइज भएको छ, कति भोट ल्याउँछ मलाई अहिले थाहा छैन, म जित्छ भन्ने दाबी पनि गर्दिनँ।
ओके।
तर यदि हाम्रो कुरा मन पराएर मान्छेहरू यो भन्छन् कि तिमीहरू कुरै मात्रै गर्छौ, अब हामीले के गर्नु त? काङ्ग्रेस हामीले गएर चलाइदिनु, रासपा हामीले चलाइदिनु, राप्रपा हामीले चलाइदिनु, ज्ञानेन्द्र शाहलाई हामीले चलाइदिनु, हाम्रो त पावर सेन्टर छैन नि त। बहुदलीय लोकतन्त्र भनेको दलीय प्रणालीको शक्ति सन्तुलनबाट चल्ने व्यवस्था हो भन्ने त हामीले बुझेको छौँ नि त। आफ्नो विचारधाराको दल छैन, अरू विचारधाराको दलले देश चलाउँदाखेरि यस्तै भइरहेको हालत देखिरहेको छौँ भने त्यहाँनिर एउटा क्वेसन आयो होला कि हामी पनि तथाकथित खेलाडी हुने नाममा तिनै पुराना पार्टीहरूमा जानु पर्यो, जो म जिन्दगीमा गर्नेवाला छैन होइन, त्यो नैतिक सङ्कट म लिनै सक्दिनँ। भने हाम्रो धारको सपोर्ट गर्न योग्य पार्टी छैन भनेपछि के गर्ने त? अब पार्टी नै बनाऊ भनेको त होला नि त्यो। जब पार्टी बनाउने ल, म त सानो पार्टीबाट आफ्ना विचारहरू, दृष्टिकोणहरू, आन्दोलनहरू अब सुरु गर्छु भनेर मैले चाहिँ कमिटमेन्टै गरिसकेको छु।
आज एउटा मौका पनि भएछ, पिपुल फर्स्ट भन्ने पार्टीले पनि क्यान्डिडेट उठाएको छन्, धेरैलाई थाहा छैन होला नि त नि।
पिपुल फर्स्ट पार्टीले समानुपातिकको सिट पनि बुझाएको छ।
ल त्यसबारे अलिकति भनिदिनु अनि सक्छु म। ल भनिदिनु, यो निर्वाचन प्रचारै आचार संहिता लाए पनि लागोस्।
ल, पिपुल फर्स्ट पार्टीले समानुपातिकको सूची पनि बुझाएको छ होइन।
ल
र पिपुल फर्स्ट पार्टीले देशभरिबाट 3 ठाउँमा आफ्नो क्यान्डिडेट बिउ जोगाउन भनेर दिएको पनि छ, ललितपुर 1बाट, पर्सा 1बाट र झापा 5बाट होइन। र हामीले एउटा आइडिया मञ्च भनेर हामी जस्तो विचार भएको दलहरूको एउटा समूह पनि बनाएका छौँ होइन। र हामी चाहिँ एउटा फरक धारको नेपालको राजनीतिमा एउटा फरक धारको, जसलाई हामी सिरियस अल्टरनेटिभ वैकल्पिक राजनीति भन्छौँ, त्यसको अभ्यास बिचमा पनि गर्न खोजे, विवेकशील साझाले गर्न खोज्यो, नयाँ शक्तिले खोज्यो, रासपाले खोज्यो, सबै फ्लप भएर गए होइन। फ्लप भइसके भन्छु कि मैले। ती पार्टीहरू के आधारमा भन्दा वैकल्पिक राजनीतिको नैतिक सैद्धान्तिक आधारबाट चाहिँ ती विचलित भइसके। भनिसकेपछि त्यो आधारलाई रिफर्म गर्नु नै त हाम्रो कर्तव्य हो नि, के हो र? हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरू, हाम्रो पाठकहरू, हाम्रो कुरा सुन्ने मान्छेहरू यदि उहाँहरूले हाम्रो कुरो चाहिँ मन पराउनुहुन्छ तर हामीले गर्न सकेनौँ भन्ने ठान्नुहुन्छ भने हामीले गर्नुपर्ने चाहिँ के हो त?
खेलाडी बनेर मैदानमा उत्रिनु पर्यो क्या।
म पार्टी खोलेर आउनु पर्यो भन्ने होला नि त, त्यही त होला। ल आएँ ल म त
आउनुभयो होइन, पिपुल्स फर्स्ट पार्टीको नेता भन्नु पर्यो आजबाट।
भन्नुहोस् हुन्छ।
अब विश्लेषक भन्न छोड्नु भन्नुहुन्छ।
विश्लेषक पनि काम त म गरिरहन्छु फेरि होइन, तर किन पार्टीमा लागेको मान्छेहरूले लेख्दैनन् र लेख लेख्दैनन्?
लेख्छन् लेख्छन् एकदम, किन नलेख्नु, मजाले बोल्ने नै नेताहरू हो नि।
हजुर, टिभीमा गएर बोल्दैनन्? होइन, इन्डियामा हेर्नुहोस् त कत्रो कत्रो, इन्डियामा नेहरूले कत्रो किताबहरू लेख्नुभएको छ। किताब लेख्दैमा लेख लेख्दैमा त्यो नेता होइन लेखक मात्रै हो भन्ने कस्तो भुस्कुल बुद्धि हो कि हाम्रो।
त्यो दुइटै हुनसक्छ होइन, आफ्नो भूमिकामा हुनसक्छ कोही कोही,
संसारको सबै ठुलो नेताहरू राम्रो लेखक थिए नि, राम्रो टिप्पणीकार थिए, राम्रो विश्लेषक थिए, हो कि होइन भन्नु त?
प्राय प्राय
अहिले आज हाम्रो देशमा त के भयो भने लेख्नु, अलिक बौद्धिक चिन्तन गर्नु होइन, अलिकति आइडियामा काम गर्नु, विचारधारामा काम गर्नु भनेको चाहिँ त्यो चाहिँ राजनीति नगर्नेहरूको काम हो।
त्यो चाहिँ दलका नेताले गर्दैनन् भन्ने छ क्या।
राजनीतिको लागि असक्षमता हो त्यो।
दलका नेताले
जो गर्दैन अनि त्यसले चाहिँ राजनीति गर्छ, त्यसले कस्तो राजनीति गर्छ र कस्तो देश बनाउँछ भन्ने त भोगिरहेछौँ त
हाम्रो दलका नेताले त्यही गर्छन् नि त, त्यही भएर त्यो थाहा पाइहाल्यो नि त, लेखपढ गर्दैनन्, के गर्दैनन्, लेख्दैनन् भन्ने हिसाबले भने।
होइन। यो न्यारेटिभ त यो 10-15 वर्ष यताको हो, त्यहाँभन्दा अगाडिको ठिक उल्टो थियो। बीपी कोइराला एउटा राम्रो विद्वान हुनुहुन्थ्यो, पुष्पलाल धेरै लेख्नुहुन्थ्यो, मदन भण्डारीलाई मान्छेहरूले एउटा थिङ्कर चिन्तककै रूपमा नेता मानेका हुन् होइन। त्यो युग पनि थियो नि त हाम्रो।
के
तर आज चाहिँ के भने राजनीतिमा चाहिँ बौद्धिक कुरा गर्नु भनेको चाहिँ त्यो बेकुफी जस्तो भएको छ
भनिदिनु भयो त पूर्व प्रधानले पिएचडी सिएचडी के हो भनेर विद्वान आएर भनिदिनु भएको थियो,
होइन नि त। अनि ठिक छ, मूर्खहरूले चलाउँछन् देश चलाउँछन् भन्ने सिद्धान्त हो भने चलाउनु हाम्रो के जाने हो र? मैले त यो पनि इन्जोय गर्छु रोहितजी। हेर्नुहोस्, मैले पहिला यो कुराले मलाई एकदमै आक्रोशित होइन बनाउँथ्यो, म यो कुरा पनि ढाँट्दिनँ कि साला फटाहरूले देश बर्बाद गरे भनेर एकदम आक्रोश र प्रतिशोधको भावना आउँथ्यो।
बनाउँथ्यो।
अहिले म इन्जोय गर्छु। सबैलाई यही मजा लागिरहेछ भने तपाईँ हामीले दुई चारजनाले यो देशको ठेक्का ल्याएको छौँ र हामी चाहिँ रुँदै हिँड्नु, सधैँ आक्रोशित हुनु होइन नि त, होइन।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यसलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले मूलत चुनाव केन्द्रित संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो। यसअघि मैले राजनीतिक विश्लेषक, लेखक भनेर चिन्दै आएको, अब आजबाट पिपुल्स फर्स्ट पार्टीको नेता डम्बर खतिवडा। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।